संक्रमणकालीन अवस्थामा निश्चित समयावधि र कार्यादेशका लागि गठन गरिने अस्थायी प्रकारको सरकारलाई अन्तरिम सरकार भनिन्छ। सामान्यतः चुनाव गराउने म्यान्डेटसहित गठन हुने यस्तो सरकार निर्वाचन सम्पन्न भएसँगै जनताले चुनेको नेतृत्वलाई सत्ता हस्तान्तरण गरेर बिदा हुन्छ। तर अन्तरिम सरकारले तोकिएको मितिमा निर्वाचन गराउन नसके के होला? यस्तो स्थितिमा सरकारको राजनीतिक तथा संवैधानिक हैसियत कायम रहन्छ कि रहँदैन? आन्दोलनको बलमा सत्ता परिवर्तन भएको र प्रतिनिधि सभा विघटन भई मध्यावधि घोषणा गरिएको अवस्थामा यति बेला यो प्रश्न अहम बनेर आएको छ। विश्वका विभिन्न देशको उदाहरण हेर्दा आन्दोलन, क्रान्ति वा सैनिक कुपछि गठित अन्तरिम सरकारले तोकिएको समयमा निर्वाचन सम्पन्न गरी सहजै सत्ता हस्तान्तरण गरेको कमै पाइन्छ। छिमेकी मुलुक बङ्गलादेशमा गत वर्ष सम्पन्न युवा विद्रोहपछि जननिर्वाचित सरकार ढल्यो। प्रधानमन्त्री शेख हसिना कुर्सी छोडेर भागेपछि आन्दोलनको माग अनुसार निर्वाचन गराउने म्यान्डेटसहित अन्तरिम सरकार गठन भयो। मोहम्मद युनुसको नेतृत्वमा गठित सरकारले अहिलेसम्म जिम्मेवारी पूरा गर्न सकेको छैन। अन्तरिम सरकारको आयु लम्ब्याउन खोजेको भन्दै विरोधका स्वर चर्किन थालेका छन्। ठ्याक्कै बङ्गलादेशको जस्तै नेपालमा पनि जेनजी विद्रोहले झन्डै 2/3 केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेको छ। गत भदौ 27 गते संविधानको धारा 61 अनुसार नियुक्त कार्कीलाई 6 महिनाभित्र अर्थात् आगामी फागुन 21 गते चुनाव गराउने प्रष्ट कार्यादेश तोकिएको छ। राष्ट्रपति कार्यालयको पत्रमा 6 महिनाभित्र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने गरी भन्ने व्यवहार उल्लेख छ। यो सँगै मुलुक डरलाग्दो संवैधानिक शून्यताको अवस्थाबाट बाहिर त निस्कियो, तर घोषित मितिमा चुनाव भएन भने के होला? अहिलेबाटै यस्तो चिन्ता प्रकट हुन थालिसकेको छ। सामान्य अर्थमा निर्वाचनपछि अर्को सरकार नआउँदासम्म अन्तरिम सरकार कायम रहनु पर्ने हो। तर प्रधानमन्त्रीको नियुक्ति पत्र र संसद विघटनको विज्ञप्तिमा उल्लेखित भाषा हेर्दा सरकारको आयु 6 महिना मात्र हो कि भन्ने अनुमान गर्न सकिन्छ। भदौ 27 गते शुक्रबार राष्ट्रपति कार्यालयका तर्फबाट उपसचिव रूपेश थापा मगरले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी श्री सुशीला कार्की मोरङलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयले 27 गते नै जारी गरेको अर्को पत्रमा प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको मिति तय घोषणा गरिएको छ। तर यसमा राति 11 बजेदेखि लागू हुने गरी भन्दै समय नै तोकिएको छ, जबकि अहिलेसम्म यसरी समय नै तोकेर प्रतिनिधि सभा विघटन गर्ने अभ्यास थिएन। कार्यालयका तर्फबाट उपसचिव थापा मगरले नै जारी गरेको पत्रमा भनिएको छ, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूको सिफारिस बमोजिम मिति 2082 साल भदौ 27 गते शुक्रबार रातको 11 बजेदेखि लागू हुने गरी वर्तमान प्रतिनिधि सभा विघटन गर्नुभएको छ। सोही पत्रमा 2082 फागुन 21 गते बिहिबारका दिन नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी राष्ट्रपतिले मिति तोकेको उल्लेख छ। निर्वाचनका सम्बन्धमा यी दुवै पत्रमा उल्लेखित भाषा फरक देखिन्छ। नियुक्ति पत्रमा निर्वाचन सम्पन्न गर्ने गरी भनिएको छ भने प्रतिनिधि सभा विघटनको विज्ञप्तिमा निर्वाचन गर्ने गरी मात्र लेखिएको छ। संवैधानिक कानुनका जानकारहरू यसलाई राष्ट्रपति पौडेलको सुझबुझपूर्ण र चतुर कदमका रूपमा अर्थ्याउँछन्। एकातिर सडकमा आगो बलिरहेको थियो भने अर्कोतिर दलहरू निलम्बित अवस्थामा थिए। आन्दोलनकारी शक्तिहरू प्रधानमन्त्रीको दरखास्त हाल्न जङ्गी अड्डामा लाइन लाग्दै सेनालाई उकास्ने भूमिका खेलिरहेका थिए। यस्तो अवस्थामा लोकतान्त्रिक पद्धतिबाटै समस्याको निकास निकाल्नुपर्ने गम्भीर चुनौती र दबाव राष्ट्रपति पौडेललाई थियो। राष्ट्रपतिको परिपक्व भूमिकाकै कारण लोकतान्त्रिक प्रणाली जोगिएको ठान्नेहरू धेरै छन्। यो ख्याल ख्यालमा ड्राफ्ट गरिएको छैन। यदि भोलि घोषित मितिमा निर्वाचन भएन भने प्रधानमन्त्रीलाई बर्खास्त गर्न सक्ने ठाउँ समेत राखेर पत्रमा भाषा मिलाइएको छ, सर्वोच्च अदालतका एकजना पूर्व न्यायाधीशले भने। त्यसो त शीतल निवासले भोलिपल्ट 28 गते जारी गरेको वक्तव्यको आशय पनि त्यस्तै देखिन्थ्यो। राष्ट्रपति पौडेल आफैले हस्ताक्षर गरेको वक्तव्यमा संविधान, संसदीय प्रणाली र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउन आफूले धेरै मेहनत गरेको उल्लेख छ। देशको अत्यन्त विषम, भयावह र कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ। संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र कायम भएको छ। 6 महिनाभित्र चुनाव सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएका छन्। बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुन 21 गते चुनाव सम्पन्न गर्न सबैलाई आह्वान गर्दछु, राष्ट्रपतिले भनेका छन्। यही आधारलाई टेकेर राष्ट्रपति पौडेलले 6 महिनाभित्र चुनाव गर्न नसके प्रधानमन्त्री कार्कीलाई बर्खास्त गर्न सक्ने दावी उनै पूर्व न्यायाधीशले गरे। राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई असक्षम घोषणा गरे जस्तै निर्वाचन सम्पन्न गर्न नसकेको हुनाले भनी पदमुक्त गर्न यो पत्रले राष्ट्रपतिलाई ठाउँ दिएको देखिन्छ। नियुक्ति पत्रमै प्रष्टसँग निर्वाचन सम्पन्न गर्ने टिओआर तोकिएकाले 6 महिनापछि चुनाव गराउन नसके प्रधानमन्त्री स्वतः पदमुक्त हुने जिकिर अर्का एक कानुनविदले पनि गरेका छन्। सम्भावित यस्तो अवस्थाको पूर्वानुमान गरी राष्ट्रपतिले संवैधानिक हस्तक्षेप गर्ने ठाउँ राखेर पत्रको भाषा मिलाइएको उनको अनुमान छ।
पदीय जिम्मेवारीका कारण परिचय खुलाउन नचाहेका उनी भन्छन्, यो व्यवस्था र संविधान नै गयो भने अर्कै कुरा भयो, नत्र फागुन 21 गते चुनाव गर्न नसके प्रधानमन्त्रीलाई राष्ट्रपतिले पदमुक्त गर्न सक्छन्, किनभने नियुक्ति पत्रमा नै चुनाव गर्ने होइन चुनाव सम्पन्न गर्ने भनेर प्रष्ट कार्यभार तोकिएको छ। नेपालको संविधानले राष्ट्रपतिलाई संविधानको पालक तथा संरक्षणकर्ता मात्र मानेको छैन, केही विशेषाधिकार पनि तोकेको छ। प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति पनि संविधानले राष्ट्रपतिलाई सुम्पेको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम नै सम्भव भएको हो। चुनाव गराउन नसके 6 महिनापछि उनलाई बर्खास्त गर्न पनि यही आधार काफी हुने पूर्व न्यायाधीश बताउँछन्। अर्कातिर प्रधानमन्त्री नियुक्ति सम्बन्धी राष्ट्रपति कार्यालयको पत्रको छैठौं लाइनमा रहेको प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा भन्ने बेहोरा पनि शङ्कास्पद देखिन्छ। अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुअघि कुन प्रधानमन्त्रीको सिफारिस र सम्मति भनिएको यसमा अन्यल देखिन्छ। यदि तत्कालीन अवस्थाका कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीको पत्र भनिएको हो भने त्यो आफैमा घोर गैर संवैधानिक कदम हो, किनभने नेपालको संविधानमा बहालवाला प्रधानमन्त्रीले राष्ट्रपतिलाई अर्को प्रधानमन्त्री नियुक्तिका लागि सिफारिस गर्ने व्यवस्था छैन। यता अहिले सडकमा एक थरीले पार्टीहरूलाई पूर्ण रूपमा निषेध गरेर जानुपर्ने आवाज उठाइरहेका छन्, तर राष्ट्रपति पौडेलको पत्रमा भने अहिलेको परिस्थितिमा दलहरूलाई एक महत्त्वपूर्ण स्टेक होल्डरका रूपमा स्वीकार गर्दै उनीहरूलाई सम्बोधन गर्न खोजेको देखिन्छ।